नमस्ते, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ गुगल साइन इन कसरी गर्ने भनेर चाहिँ आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ गुगल साइन इन कसरी गर्ने भनेर चाहिँ स्क्रचबाट सिकाउन गइरहेको छु। अब आउनुहोस्, यति बेला चाहिँ म भिएस कोडमा छु र म चाहिँ के गर्न चाहन्छु भन्दाखेरि मेन डट डार्टमा आएर चाहिँ म मटेरियल डट डार्ट इम्पोर्ट गर्न चाहन्छु। र मटेरियल डट डार्ट इम्पोर्ट गरेपछि तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि भोइड मेन फङ्सन बनाउनु पर्ने हुन्छ, जुन अरू प्रोग्रामिङ जस्तै सेम हो। र भोइड मेन फङ्सनभित्र तपाईहरुले के राख्नुपर्ने हुन्छ, एउटा रन एप भन्ने एउटा मेथड राख्नुपर्ने हुन्छ तपाईहरुले। र रन एपले चाहिँ एउटा आर्गुमेन्ट लिने भयो, जुन चाहिँ म के पास गर्न चाहन्छु, एउटा विजिट पास गर्न चाहन्छु। र म विजिटको नाम चाहिँ म मटेरियल एप भनेर पास दिन चाहन्छु। र मटेरियल एपभित्र चाहिँ म के युज गर्छु, एउटा होम भन्ने प्रपर्टी युज गर्न चाहन्छु। होमले चाहिँ के लिने भयो, एउटा विजिट लिने भयो। म विजिटको नाम चाहिँ म के दिन चाहन्छु, होम पेज भनेर दिन चाहन्छु। र यो विजिट चाहिँ म अब नेक्स्ट एउटा फोल्डरमा क्रिएट गर्न चाहन्छु, जुन चाहिँ स्क्रिन फोल्डरभित्र चाहिँ मैले होम डट डार्ट भन्ने एउटा फाइल बनाइसकेको छु। र यसमा चाहिँ म के गर्छु, यसमा पनि म इम्पोर्ट गर्न चाहन्छु मटेरियल डट डार्ट। स्टेटफुल भन्ने विजिट बनाउनुहोस् र स्टेटफुलमा चाहिँ म होम पेज दिन चाहन्छु। र यो होम पेज तपाईँले क्लासको नाम बनाउनु भएको हुन्छ, यसलाई यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ मेन डट डार्टमा। र मटेरियल एपको एउटा अर्को प्रपर्टी चाहिँ म के दिन चाहन्छु, debug show check mode banner भनेर दिन चाहन्छु, जुन चाहिँ म फल्स दिन चाहन्छु। र यो होम डट डार्टमा फेरि म के गर्न चाहन्छु, यो कन्टेनरलाई चाहिँ म स्काफोल्ड बनाइदिन्छु। र स्काफोल्डले चाहिँ एउटा एप बार भन्ने प्रपर्टी लिने भयो र एप बारले चाहिँ एप बार भन्ने एउटा विजिट लिने भयो। र एप बारमा चाहिँ म टाइटल भन्ने प्रपर्टी युज गर्न चाहन्छु। टाइटलमा चाहिँ म एउटा टेक्स्ट देखाउन चाहन्छु, जुन चाहिँ म टेक्स्ट भन्ने विजिट युज गर्न चाहन्छु अहिलेको लागि। गुगल साइन इन अथेन्टिकेसन राख्न चाहन्छु। र यो टाइटल चाहिँ म एप बारको बिचमा देखाउनु पर्यो भने चाहिँ सिम्पली सेन्टर टाइटल युज गर्नुहोस्, एउटा प्रपर्टी जुन चाहिँ एप बारको, यसमा चाहिँ तपाईँहरूले ट्रु राख्नुहोस्। र मलाई यो एप बारको कलर चेन्ज गर्नु पर्यो भने चाहिँ हामीसँग ब्याकग्राउन्ड कलर भन्ने प्रपर्टी हुन्छ, त्यसमा चाहिँ कलर्स डट आफूलाई मन लागेको कलर हाल्न सक्नुहुनेछ। र यति गरेपछि चाहिँ म एकचोटि हट रिलोड गर्न चाहन्छु। हट रिलोड गरेपछि चाहिँ गुगल साइन इन अथेन्टिकेसन आयो, तर यहाँ debug show check mode banner हटेन हैन। त्यसको लागि तपाईँले के गर्नुहोस्, एकचोटि यो रिस्टार्ट गर्नुपर्ने हुन्छ। एकचोटि हट रिस्टार्ट गर्नुहोस् यो हटाउनको लागि, यो मोड हटाउनको लागि, जुन चाहिँ अलरेडी हटिसकेको छ। हट रिस्टार्ट गरेपछि अब म के गर्न चाहन्छु भन्दाखेरि यहाँ बिचमा हाम्रो एपको बिचमा चाहिँ एउटा रेज बटन राख्न चाहन्छु। अब म त्यो के गर्छु भन्दाखेरि एप बारको तल चाहिँ म बडी भन्ने प्रपर्टी युज गर्न चाहन्छु। बडीमा चाहिँ म एउटा कोलुम भन्ने विजिट युज गर्न चाहन्छु। कोलुमले चाहिँ एउटा लिस्ट अफ चिल्ड्रेन लिने भयो र लिस्ट अफ चिल्ड्रेनभित्र चाहिँ म एउटा रेज बटन दिन चाहन्छु। अहिलेको फोकस भनेको हामीले युआई पार्टमा त अहिले हो र म एकछिनपछि चाहिँ म ब्याकएन्डतिर पनि जानेछु। बटनले चाहिँ दुईवटा प्रपर्टी लिने भयो, एउटा अनप्रेस भन्ने एउटा मेथड र एउटा चाइल्ड भन्ने प्रपर्टी लिने भयो। अनप्रेसमा चाहिँ म अहिलेको लागि नल फङ्सन बनाउन चाहन्छु र रेज बटनमा चाहिँ एउटा चाइल्ड भन्ने प्रपर्टी दिनुहोस् र चाइल्डमा चाहिँ तपाईँले टेक्स्ट भन्ने एउटा विजिट राख्नुहोस्, एउटा टेक्स्ट डिस्प्ले गराउनको लागि। त्यसमा चाहिँ तपाईँले गुगल साइन इन भनेर राख्नुहोस् र यो मैले टेक्स्ट कलर चाहिँ म व्हाइट दिन चाहन्छु र मलाई यो रेज बटनको चाहिँ कलर चाहिँ कलर्स डट ब्लू दिन चाहन्छु। र यति गरेपछि एकचोटि हट रिलोड गर्नुहोस्, जुन चाहिँ यहाँ अलरेडी आइसकेको छ।
अब मलाई यो गुगल साइन इन चाहिँ अब यहाँ राख्नु पर्यो हैन। त्यसको लागि तपाईले पहिला यो कोलमलाई चाहिँ एकचोटि सेन्टरमा पारिदिनुहोस्। सेन्टरमा पारिदिएपछि यो यता आउने भयो। अब मलाई यहाँ पारिदिनु पर्यो बिचमा भने सिम्पली हामीसँग कोलमको एउटा प्रपर्टी छ, मेन एक्सिस अलाइनमेन्ट भन्ने एउटा प्रपर्टी छ। Main axis alignment dot center राख्नुहोस्, जुन चाहिँ यहाँ अलरेडी आइसकेको छ। र मलाई यो रेज बटनको एउटा माथिपट्टि चाहिँ एउटा टेक्स्ट राख्नु पर्यो भनेपछि सिम्पली तपाईले के गर्नुहोस्, एउटा यहाँ टेक्स्ट भन्ने विजिट राख्नुहोस्। लगइन भनेर, र यसलाई हल्का स्टाइलिङ दिउँ, टेक्स्ट स्टाइल कलर स्टड ब्ल्याक, र यसको फन्ट साइज चाहिँ 30 दिन चाहन्छु र यसको फन्ट विड्थ पनि दिउँ। लगइन आयो हैन। अब मलाई हल्का यहाँ साइज बक्स दिन चाहन्छु, हल्का हाइट यसको यो रेज बटन र यो टेक्स्टको हल्का म हाइट दिन चाहन्छु, हल्का ग्यापिङ दिन चाहन्छु। त्यसको लागि साइज बक्स भन्ने हामीसँग प्रपर्टी छ। साइज बक्समा चाहिँ म के दिन चाहन्छु, हाइट भन्ने प्रपर्टी दिन चाहन्छु। हाइटमा चाहिँ म 20 दिन चाहन्छु। भयो हैन। अब म के गर्न चाहन्छु, अब म ब्याकएन्ड पार्टतिर आउनेछु। मैले चाहिँ युआई पार्ट चाहिँ यति नै हो हैन गुगल साइन इनको लागि। अब म ब्याकएन्ड पार्टतिर आउनेछु। ब्याकएन्ड पार्टतिर चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ, अब गुगल साइन इनको लागि अभियसली तपाईहरुले फायरबेस इन्टिग्रेट गर्नुपर्ने हुन्छ हैन, जुन चाहिँ मैले अलरेडी इन्टिग्रेट गरिसकेको छु। र तपाईहरुले चाहिँ सम प्याकेजहरू चाहिँ pubspec.yml मा राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईहरुले चाहिँ के के राख्नुपर्ने हुन्छ, एउटा गुगल साइन इन राख्नुपर्ने हुन्छ, फायरबेस अथ भन्ने राख्नुपर्ने हुन्छ र फायरबेस कोड भन्ने राख्नुपर्ने हुन्छ। त्यो तीनवटा प्याकेज चाहिँ तपाईहरुले इन्स्टल गरेर pubspec.yml मा राख्नुपर्ने हुन्छ, जुन चाहिँ अहिले मैले अलरेडी गरिसकेको छु। त्यसपछि चाहिँ तपाईहरुले के गर्नुहोस्, फायरबेस कन्सोलमा आउनुहोस्, जुन चाहिँ तपाईहरुले फायरबेस हाम्रो एपको लागि इन्टिग्रेट गर्नुभएको छ त्यहाँ आउनुहोस्। जुन र मैले चाहिँ अब के गर्नु पर्यो, यसमा तपाईहरुले एसएचए फिङ्गरप्रिन्ट चाहिँ तपाईहरुले इन्क्लुड गर्नु पर्यो हैन। यदि तपाईहरुले एसएचए कि फिङ्गरप्रिन्ट गर्नु भएको छैन भने त्यसको भिडियोको लिङ्क म तल डिस्क्रिप्सनमा हालिदिनेछु। र त्यसपछि चाहिँ तपाईहरुले के गर्नु पर्छ भन्दाखेरि अथेन्टिकेसनमा आउनुहोस् र अथेन्टिकेसनमा तपाईँ आएपछि एकचोटि साइन इन मेथडमा जानुहोस् र साइन इन मेथडमा चाहिँ यो गुगल भन्ने प्रोभाइडर छ नि, यो डिसेबल भएको स्ट्याटस त्यसलाई इनेबल पार्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ इनेबल पारिदिनुहोस् र यसको प्रोजेक्ट सपोर्ट इमेल यहाँ इमेल तपाईहरुले दिनुहोस् र यहाँ एकचोटि सेभ गरिदिनुहोस्। त्यसपछि फेरि तपाईँ भिएस कोडमा आउनुहोस् र अब हामी ब्याकएन्डतिर जानेछौँ। फायरबेस अब कसरी अब युज गर्ने हाम्रो गुगल साइन इनमा भनेर अब सिक्नेछौँ। पहिला तपाईहरुले अब के गर्नुहोस्, यो रेज बटनमा चाहिँ एउटा अनप्रेस भन्ने एउटा मेथड छ हैन, जुन चाहिँ तपाईहरुले यहाँ यसभित्र चाहिँ एउटा मेथड बनाउनुहोस् गुगल साइन इन भनेर। र यो मेथड तपाईहरुले बनाउनु भएको छ, तपाईहरुले यहाँ बाहिर यहाँ कल गर्नुहोस् र यति गरेपछि तपाईहरुले के गर्नुहोस् भन्दाखेरि अब मलाई गुगल साइन इन यहाँ इन्टिग्रेट गर्नु पर्यो हैन। त्यसको लागि तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि यहाँ तपाईहरुले गुगल साइन इन तपाईहरुले एउटा यहाँ गुगल साइन इनको एउटा क्लास बनाउनु पर्ने हुन्छ। जुनले अब गुगल साइन इन अब क्लास बनाएपछि चाहिँ तपाईहरुले अथेन्टिकेसनलाई ट्रिगर गर्नुपर्ने हुन्छ हैन। अब त्यो ट्रिगर कसरी गर्ने भन्दाखेरि यो गुगल साइन इनबाट आएको जुन चाहिँ क्लासको अब्जेक्ट हैन, तपाईहरुले त्यसलाई चाहिँ अब ट्रिगर गरिदिनु पर्यो अथेन्टिकेसनलाई भने सिम्पली तपाईहरुले के गर्नुहोस्, गुगल साइन इन डट गर्नु पर्यो। यो साइन इन भनेको एउटा फ्युचर टाइप भएको हुनाले चाहिँ यसले के रिटर्न गर्ने भयो, गुगल साइन इन एकाउन्ट भन्ने रिटर्न गर्नु पर्यो हैन। तपाईले यहाँ अवेट राख्नुहोस् र अवेट राखेपछि तपाईले यहाँ असिङ राखिदिनुहोस् र असिङ राखेपछि अब यो तपाईले गुगल साइन इन क्रिएट बनाउनु भएको तपाईले चाहिँ अब एउटा अब्जेक्टमा सेभ गर्नु पर्यो हैन, जुन चाहिँ यसले के रिटर्न गरेको हुन्छ, गुगल साइन इन एकाउन्ट भनेर रिटर्न गरेको हुन्छ। र गुगल साइन इन एकाउन्ट तपाईले जुन चाहिँ यो अब्जेक्टमा सेभ गर्नुभएको हुन्छ नि, यो गुगल साइन यहाँ यो अब्जेक्टमा सेभ गर्नुभएको छ। अब तपाईले त्यहाँ अब के भन्छ, तपाईले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि अथेन्टिकेसनलाई चाहिँ अब्टेन गर्नुपर्ने हुन्छ हैन। अब त्यो अथेन्टिकेसन कसरी अब्टेन गर्ने भन्दाखेरि चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि Google sign in account dot authentication तपाईले युज गर्नुपर्ने हुन्छ। अवेट राखेपछि तपाईले यसमा अब सेभ गर्नु पर्यो हैन। केमा सेभ गर्नु पर्यो, गुगल साइन इन अथेन्टिकेसनमा सेभ गर्नु पर्यो हैन। र यति गरेपछि चाहिँ अब तपाईले के गर्नु पर्यो, अब एउटा नयाँ क्रेडेन्सियल तपाईले क्रिएट गर्नु पर्यो यो अथेन्टिकेसनबाट आएको हैन। अब त्यो कसरी क्रिएट गर्ने भन्दाखेरि सिम्पली तपाईले गुगल अथ प्रोभाइडर युज गर्नुपर्ने हुन्छ। त्यसमा अब हामीले नर्मल्ली अब इमेल पासवर्ड क्रेडेन्सियलको लागि अब हामीले नर्मल युज गर्ने भनेको इमेल पासवर्ड क्रेडेन्सियल भएको हुनाले चाहिँ अब यो गुगल साइन इन अथेन्टिकेसनको लागि चाहिँ तपाईँले छुट्टै क्रेडेन्सियल बनाउनु पर्ने हुन्छ, जुन चाहिँ एक्सेस टोकन र आइडी टोकनबाट तपाईँले त्यो अथेन्टिकेसन लिनुपर्ने हुन्छ। तपाईँले यहाँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा गुगल अथ प्रोभाइडर भन्ने दिनुपर्ने हुन्छ। र क्रेडेन्सियलले यसले के लिने भयो, एउटा आइडी टोकन र एक्सेस टोकन जुन चाहिँ स्ट्रिङमा लिने भयो। स्ट्रिङ भनेको हाम्रो यो जेनरली यो अथेन्टिकेसनबाट चाहिँ यसले आइडी टोकन र एक्सेस टोकन लिने भयो हैन। र यो तपाईँले यो लिएपछि चाहिँ एउटा अब्जेक्टमा सेभ गर्नुपर्ने हुन्छ, जुन चाहिँ क्रेडेन्सियल भन्ने अब्जेक्टमा auth credential equals to यो Google auth provider dot credential use गरेपछि चाहिँ अब तपाईँले के गर्नु पर्यो, अब तपाईँले फायरबेसलाई चाहिँ अब इन्टिग्रेट गरिदिनु पर्यो हैन। फायरबेस अथको एउटा इन्स्टेन्सलाई अब्जेक्ट मानेर तपाईँले त्यहाँ इन्टिग्रेट गरिदिनु पर्यो। चाहिँ अब के गर्छु भन्दाखेरि फायरबेस अथको एउटा इन्स्टेन्स बनाउँछु, त्यसबाट चाहिँ युजर नल छ कि छैन चेक गर्छु। नल हुनु भनेको चाहिँ साइन इन स्टेटमा छ भने हो हैन, त्यो भने चाहिँ अब साइन इन गर्नु पर्यो। यदि नल छैन भने कुनै युजर अलरेडी छ भने साइन इनमा छ र त्यो भने चाहिँ डाइरेक्ट होम पेजमा चाहिँ तपाईँहरूले नेभिगेट गरिदिनु पर्यो हैन। अब म त्यो के के गर्छु भन्दाखेरि यहाँ फायरबेस अथको एउटा इन्स्टेन्स बनाउन चाहन्छु। र तपाईँले इन्स्ट्यान्ट बनाएपछि चाहिँ अब तपाईँले के गर्नु पर्यो, यो क्रेडेन्सियलबाट चाहिँ अब हामीले लगइन गर्नु पर्यो हैन। अब सिम्पली तपाईँले के गर्नु पर्यो भन्दाखेरि युजर क्रेडेन्सियल जुन चाहिँ एउटा म रिजल्ट भन्ने एउटा अब्जेक्टमा सेभ गर्न चाहन्छु। तपाईँले त्यहाँ यो भनेको एउटा फ्युचर टाइप भएको हुनाले चाहिँ म यो Firebase auth dot sign in with credential गर्न चाहन्छु। र यो क्रेडेन्सियल चाहिँ यहाँबाट आएको हुनाले चाहिँ अब यो यहीँ भएको हुन्छ। र त्यसपछि चाहिँ अब म के युज गर्न चाहन्छु भन्दाखेरि एउटा फायरबेस युजर भन्ने एउटा डिक्लेयर गर्न चाहन्छु, जुन चाहिँ यहाँ माथि। र त्यसपछि चाहिँ म के युज गर्छु भन्दा फायरबेस युजर इक्वल्स टु यहाँबाट आएको रिजल्टलाई चाहिँ म युजरसँग कम्पेयर गर्न चाहन्छु। यदि युजर नल छैन भने चाहिँ हामीले त्यो साइन इन गर्नु पर्यो। यदि युजर छ भने चाहिँ अलरेडी त्यो युजरले चाहिँ त्यो इमेललाई गुगललाई एक्सेस गरेको छ भने चाहिँ सिधै हामीले होम पेजमा नेभिगेट गरिदिनु पर्यो होइन, सिधै होम पेजमा गइदिनु पर्यो। र त्यसपछि चाहिँ अब म के गर्छु, एउटा सेट स्टेट भन्ने एउटा मेथड बनाउन चाहन्छु। र सेट स्टेटभित्र चाहिँ तपाईँहरूले एउटा यहाँ बुलियन भेरिएबल एउटा तपाईँले यहाँ डिक्लेयर गर्नुहोस्। तर म इनिसियली चाहिँ फल्स भनेर डिक्लेयर गर्न चाहन्छु। र सेट स्टेटमा आएपछि चाहिँ म यहाँ त्यो ट्रुलाई चाहिँ म फल्स पारिदिन्छु। यति गरेपछि चाहिँ म एकचोटि रिस्टार्ट गर्न चाहन्छु। जब यो गुगल साइन इनमा क्लिक गर्छु, आयो नि त choose an account to continue and app tool. अब म यो क्लिक गरेपछि चाहिँ यसले एउटा अर्को नेक्स्ट पेजमा यसले नेभिगेट गरिदिनु पर्यो, जुन चाहिँ अहिले मैले गरेको छैन। जस्ट अहिले चाहिँ गुगल साइन इनको एउटा कन्सोल मैले मात्र देखाएको हो अहिलेको लागि। यसलाई क्लिक गरेपछि यहाँ केही पनि आउँदैन, किन भन्दाखेरि मैले त्यहाँ नेभिगेट नै गरेको छैन, त्यही भएर। र त्यसपछि अब म के युज गर्छु भन्दाखेरि अब म एउटा यहाँ मेथड बनाउन चाहन्छु फेरि साइन आउटको लागि पनि। यो साइन आउटमा चाहिँ म फ्युचर टाइप भएको हुनाले चाहिँ म यहाँ असिङ्क किवर्ड डिक्लेयर गर्न चाहन्छु। र असिङ्क किवर्ड तपाईँले डिक्लेयर गरेपछि चाहिँ एउटा गुगल साइन इनको क्लास तपाईँले बनाउनु पर्ने हुन्छ माथि। र त्यसपछि तपाईँहरूले फायरबेस अथको पनि एउटा इन्स्ट्यान्ट बनाउनु पर्ने हुन्छ। र यति बनाएपछि तपाईँहरूले अब के गर्नु पर्यो भन्दाखेरि अब यहाँ गुगल साइन इन गर्नु पर्यो। साइन आउट डट तपाईँले यहाँ then use गर्नु पर्यो। यहाँ तपाईँले सेट स्टेट भन्ने मेथड कल गर्नुहोस्। सेट स्टेटभित्र चाहिँ तपाईँले is sign इनलाई चाहिँ तपाईँले के गर्नु पर्यो, फल्स पारिदिनु पर्यो। किन भन्दाखेरि हामीले त्यो साइन आउट गर्नु पर्यो नि त। साइन आउट गरेपछि तपाईँहरूले ब्याक आउनु पर्यो। ब्याक आउनु परेपछि तपाईँले फल्स राख्नुहोस्। र यति गरेपछि चाहिँ अब म के युज गर्छु, म यो सेन्टरमा चाहिँ एउटा टर्नरी अपरेटर युज गर्न चाहन्छु। Is sign in पहिला फल्स छ भने चाहिँ म यो के भन्छ, यो रेज बटन क्लिक गरे जब क्लिक गर्छु नि त्यो नेभिगेट भएको पेजलाई चाहिँ म त्यो देखाइदिन्छु फल्स भएको ठाउँमा। र यदि ट्रु छ भने चाहिँ म यो पेजलाई देखाइदिन चाहन्छु। अब त्यो कसरी गर्ने भन्दाखेरि सिम्पली तपाईँले यदि यो फल्स छ भने चाहिँ सिम्पली यहाँ तपाईँले के गर्नु पर्यो, सेन्टर एउटा विजिट राख्नु पर्यो।
र सेन्टरमा चाहिँ तपाईले के गर्नु पर्यो, एउटा चाइल्ड भन्ने प्रपर्टी दिनु पर्यो। चाइल्डमा चाहिँ म कोलुम भन्ने विजिट दिन चाहन्छु। कोलुमले लिस्ट अफ चिल्ड्रेन लिने भयो। लिस्ट अफ चिल्ड्रेनमा चाहिँ म के युज दिन चाहन्छु, यसको एउटा प्रपर्टी दिन चाहन्छु। म मेन एक्सिस अलाइनमेन्ट भन्ने प्रपर्टी दिन चाहन्छु। Main axis alignment dot center राख्न चाहन्छु। र यसमा चाहिँ म पहिला के दिन चाहन्छु, एउटा फोटो देखाउन चाहन्छु। एउटा हाम्रो गुगल साइन इन गरेको त्यो एकाउन्टको फोटो देखाउन चाहन्छु। त्यसको लागि तपाईले सर्कल अभाटार युज गर्नुहोस्। सर्कल अभाटारमा चाहिँ पहिला म के दिन चाहन्छु, रेडियस दिन चाहन्छु। रेडियस भनेको सिम्पली म अहिलेको लागि 90 दिन चाहन्छु। र यसको ब्याकग्राउन्ड इमेज चाहिँ म नेटवर्क इमेजबाट तानेछु। र यसमा चाहिँ तपाईले के दिनुपर्ने हुन्छ भन्दाखेरि Firebase user dot photo URL दिएपछि तपाईले त्यो फोटो अटोमेटिकली त्यहाँ हाम्रो के भन्छ आउने भयो हैन, जब त्यो गुगल साइन इन गर्दाखेरि। र त्यसपछि चाहिँ अब म के गर्नु पर्यो, नेम पनि देखाइदिनु पर्यो। त्यसको लागि म हल्का साइज बक्स दिन चाहन्छु, हल्का ग्यापिङ दिन चाहन्छु, हाइट 40। र यसको म फेरि टेक्स्ट देखाउन चाहन्छु, टेक्स्ट फायरबेस युजर डट तपाईले के युज गर्नु पर्यो, सिम्पली तपाईले डिस्प्ले नेम युज गर्नु पर्यो। यसको हल्का के भन्छ त्यो टेक्स्टलाई हल्का ठुलो पार्न चाहन्छु। त्यसको लागि टेक्स्ट स्केल फ्याक्टर चाहिँ म 2 राख्न चाहन्छु। म अब तपाईले अब के भन्छ गुगल साइन इन गर्दाखेरि चाहिँ अब इमेल राख्नुहुन्छ नि त, अब त्यो इमेल पनि म यहाँ देखाउन चाहन्छु, कुन इमेलमा तपाईले रजिस्टर गर्नुभएको हुन्छ त्यो पनि म राख्न चाहन्छु। यसको पनि म टेक्स्ट स्केल फ्याक्टर युज गर्न चाहन्छु, 2 राख्न चाहन्छु। र यति गरेपछि चाहिँ अब म के युज गर्छु, एउटा रेज बटन युज गर्न चाहन्छु। फेरि म यसलाई साइज बक्स दिन चाहन्छु। म चाहिँ यसको सर्टेन हाइट दिन चाहन्छु। र यसपछि चाहिँ म रेज बटन राख्न चाहन्छु। रेज बटनमा चाहिँ दुईवटा प्रपर्टी हुने भयो, एउटा अनप्रेस भन्ने एउटा मेथड र अर्को चाइल्ड भन्ने प्रपर्टी। चाइल्डमा चाहिँ म के युज गर्न चाहन्छु, एउटा टेक्स्ट भन्ने विजिट देखाउन चाहन्छु। टेक्स्टमा चाहिँ म लगआउट भन्ने राख्न चाहन्छु। र यो अनप्रेसमा चाहिँ म तल बनाएको मेथड फङ्सन बनाएको छ त्यो यहाँ कल गर्न चाहन्छु। र अब यति गरेपछि तपाईले के गर्नुहोस्, एकचोटि हट रिस्टार्ट गर्नुहोस्। यहाँ के सर्टेन इरर क्रिएट भइराखेको छ, no Firebase app default has been created, call Firebase. Sorry, मैले यहाँ के गरेको छैन भन्दाखेरि फायरबेस डट इनिसियलाइज एप, मैले चाहिँ यहाँ फायरबेसलाई इनिसियलाइज गरेको छैन नि त, त्यही भएर यहाँ इस्यु देखाएको हो। अब त्यो इनिसियलाइज गर्नुको लागि म मेन डट डार्टमा आउन चाहन्छु। यो भोइड मेनमा चाहिँ म असिङ भन्ने एउटा किवर्ड युज गर्न चाहन्छु। अब यति गरेपछि चाहिँ अब म के गर्छु, फेरि एकचोटि हट स्टार्ट गर्न चाहन्छु होइन त। अब म के गर्छु भन्दाखेरि यो गुगल साइन इनमा एकचोटि क्लिक गर्न चाहन्छु। जुन चाहिँ अलरेडी आइसकेको छ। मैले नेम, फोटो र कुन इमेलमा रजिस्टर गरेर त्यो देखाएको हो। अब म चाहिँ फेरि लगआउट गर्न चाहन्छु। अब फेरि म एकचोटि गुगल साइन इन गर्न चाहन्छु। तपाईले यहाँ पर्मिसन मागेको हुन्छ, कुन एकाउन्टबाट तपाईँ लगइन गर्न चाहनुहुन्छ। अहिले मेरो एउटा मात्र एकाउन्ट भएको हुनाले चाहिँ म यही क्लिक गर्न चाहन्छु। आयो होइन, मैले के के डिस्प्ले गराएको थियो, एउटा फोटोको युआरएल र नाम, डिस्प्ले नेम र इमेल, यो तिनवटा मात्र डिस्प्ले गराएको थिएँ नि त मैले यहाँ। एउटा फोटोको युआरएल, एउटा डिस्प्ले नेम अनि इमेल, हैन। र I hope अब तपाईहरुले गुगल साइन इन कसरी युज गर्ने भनेर अलरेडी बुझिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद। हाम्रो भेट चाहिँ अर्को भिडियोमा चाँडै हुनेछ। जय नेपाल।